हेलो, नमस्ते, गुड मर्निङ, सेवारो दर्शन सम्पूर्ण मेरो युट्युब साथीहरूमा, युट्युब फ्यामिलीहरूमा। अनि शुभ बिहानी, सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। अनि म पनि सन्चै छु। अनि म चाहिँ आज नयाँ दिन नयाँ भ्लग लिएर आउँदैछु। आजको मेरो भ्लग चाहिँ सब्जी पकाउँदै गरेको। अरू त अब खोइ के नै छ र छैन, केही पनि भ्लग बनाउने अप्सनै होइन। यस्तै त रहेछ नि भ्लग बनाउने अप्सनहरू, सब्जी पकाउँदै गरेको, खाँदै गरेको, हिँड्दै गरेको, यसरी नै भिडियोहरू बनाउँदै युट्युबमा तपाईँहरूलाई देखाउने अब कोसिस गर्दैछु। म पनि तपाईँहरू जस्तै सिक्दैछु। अब म चाहिँ पकाउन लागेको छु। यसले त धेरै सपोर्ट गर्नुभएको छ, एकदमै खुसी छु। धेरै माया गरिदिनु भएको छ, धेरै खुसी लागिरहेको छ। म पनि तपाईँहरूलाई यसरी नै साथ सपोर्ट दिनेछु। यसरी नै साथ सपोर्ट गर्दै मासुसँग सब्जी मिक्स गरेर पकाउन आँटेको छु। अनि त्यही भएर अब थोरै ज्वानो, जिरा लगाएँ, अनि थोरै ज्वानो पनि लगाएँ। अनि अब यसमा चाहिँ थोरै लसुन प्याज अनि यसरी चलाउँदैछु। यसरी पकाउनु तेल त कति धेरै लगाएछु, तेल धेरै भएछ, थोरै सकेको छैन। अनि म चाहिँ आजको मेरो नयाँ भ्लग, नयाँ भिडियो यसरी चाहिँ बनाउँदैछु। सबैले हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने पनि धेरै आशा गरेको छु। अनि अँध्यारो अँध्यारो रहेछ यहाँ, अँध्यारो पो देखिरहेको रहेछ। बत्ती नबाल्दा त बालेँ। अब चाहिँ यसरी पकाउन लागेको छु साथी हो। अनि हेरेर मलाई पनि सपोर्ट दिनुहोला। अब चाहिँ मैले मेरो यो प्याज लसुन सबै चाहिँ रेडी भयो, पड्किसक्यो, अब कलर आइसक्यो होइन। अनि म चाहिँ अब मासु थोरै काटेर अघि रेडी बनाएको छु होइन, त्यो चाहिँ देखाइनँ मैले। म एकजना छु होइन, यसरी काटेर रेडी गरिसकेको छु। यसरी यो भिडियो जसरी पनि कसरी पनि भिडियो ल्याउँ, यसो भ्लग बनाऊँ, एउटा न एउटा अब भनेर त सोचियो भनियो, अब तर गाह्रो पो हुने रहेछ त है। यो दिनको एउटा भिडियो, एउटा भ्लग बनाउनलाई त कन्टेन्ट नै नपाइने कि, केही अप्सनै नपाइने। नेपालमा भए पो फिलिलिली आफ्नो खुसीले कुदेर कता कता के के साथीभाइ भेटघाट उता त्यता रमाइलो गर्दै बनाउनु होइन। विदेशमा त छैन, आफ्नो खुसी छैन। धन्न यहाँ मेरो पनि अझ बोजू छैन र नि, बोजू भएको भए त कहाँ दिन्छ रहेछ, दिँदैन नि यहाँ पनि। हस्पिटलमा छिर मात्रै त दिँदैन। जिन्दगी गाह्रो छ विदेशमा, पैसाको लागि यति धेरै दुःख गर्दैछौँ हामी विदेशमा।
दुःख लाग्छ, तर पनि के गर्नु र, होइन? दुःख मान्नु भएन। पैसाको लागि, पैसाले अब पैसाले नै सबै थोक पूर्ता गर्न सकिन्छ। छोराछोरीको हर इच्छाहरू, के अरे, फ्यामिलीको। पैसा छ त सबै छ, पैसा छैन त कोही छैन भनेको जस्तै नि। मैले चाहिँ मार मसला, खोर्सानी, टमाटर सबै लगाएँ है। यसरी अनि बनाउँदैछु, हेर्नुहोस् त। यसरी पकाउँदैछु। चिकन मिट थोरै छ, एक्लै छु कि अनि त्यही भएर यसरी पकाउँदैछु है। अब यसरी म चाहिँ यही नै मिसकट सब्जी नै लगाएर मिसकट सब्जी बनाउने हो म। पानको पात मासु बिना रुच्दैन, धानको भात मालस्याङ्ली सल भनेको जस्तै क्या। मासु बिना त धानको भातै नरुच्ने अरे। अब हेर्नुहोस् त, अनि मासु पकाउँदैछु, तेल धेरै लगाएछु। मासु मासु मासु। अब चाहिँ मैले सब्जी लगाउने छु यसमै यसरी, होइन? मिसकट पकाउन आँटेको। यो मैले अस्ति लौका राखेको थिएँ नि, अनि त्यो लौका पनि लगाएँ। किन फाल्टो फाल्टो पकाउनु भनेर आज चाहिँ मैले, आज त के म प्रायः प्रायः जहिले मिसकट पकाउँछु है। नमिठो लाग्छ होला तपाईँहरूलाई, होइन, यसरी मिसकट पकाउँदा, तर मिठो मानेर मलाई सपोर्ट दिनुहोस् ल। फुल सपोर्ट चाहिएको छ मलाई तपाईँहरूको। यसरी म चाहिँ यो के अरे सिन्की बोडी यसरी यिनीहरूले अलरेडी भएको मात्रै पाइन्छ यहाँ त, नेपाल जस्तो ताजा पाइँदैन। अनि यसरी पकाउने हो। हेर्नुहोस् त, अब चाहिँ कस्तो भयो, कलर झन् राम्रो भयो होइन र? आया, आफैले पकाएको आफैलाई राम्रो लाग्छ होइन? यसरी पकाएँ होइन। अब चाहिँ एकछिन पाक्नु दिनु पऱ्यो, अनि तपाईँहरूलाई एकछिनमा फेरि देखाउने छु है। ल हेर्नुहोस् त कस्तो राम्रो कलर है, कस्तो राम्रो कलर पो देखियो त अनि, हो कि होइन साथी? हेर्नुहोस् है, कमेन्ट गर्नुहोस् ल। यसरी पो पकाउनु पर्छ त मिसकट गरेर होइन, कलर दामी देखिँदो रहेछ। कलर दामी देखियो, कलर मलाई चाहिँ राम्रो लाग्यो है। अब मिठो पनि छ होला है, चाखेको चाहिँ छुइनँ। तपाईँहरूले पनि मन नपरे पनि मैले पकाएको यो मासु अनि तरकारी मन नपरे पनि हेरेर लाइक, कमेन्ट, सब्सक्राइब। नयाँ आउनुहुनेले, पुरानो आउनुहुनेले त झन् मलाई धेरै माया गर्नुभएको छ, अझ धेरै माया गरिदिनुहोस् ल। म पनि तपाईँहरूलाई यसरी नै माया गर्नेछु। ल हेर्नुहोस् त, अघि मैले पकाएको सब्जी पाक्यो। मैले त अलिअलि उयो के अरे ग्रेभी पनि बनाएको क्या, ग्रेभी भन्दा पनि अब रस, जाडोमा मिठो हुन्छ नि होइन।
खालको मनपर्छ मलाई चाहिँ। अनि तपाईँहरूलाई त खासै मन पर्दैन होला, मन नपरे पनि हेरेर अनि मिठो मानेर अनि मलाई फुल सपोर्ट गरिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु है। नयाँ आउनुहुनेले पनि साथ सपोर्ट सब्सक्राइब गरिदिनु होला, म पनि तपाईँहरूलाई गर्नेछु भन्दै मेरो चाहिँ सब्जी अब पाक्यो। अनि म एकछिनमा खाना पनि पकाउँछु। खाना मेरो सकिएको छ। खाना भन्नाले भात पनि पकाउने छु एकछिनमा। ल हेर्नुहोस् है, मैले अघि पकाएको थिएँ नि मिसकट सब्जी, यसरी पाक्दैछ। पाएको भन्दा नि हुन्छ। अब त यस्तो पो भयो त, हेर्नुहोस् त, मिसकट सब्जी पकाएको यस्तो भयो। अनि तपाईँहरूलाई मिठो लाग्दैन होला होइन, मैले पकाएको सब्जी मिठो नभए पनि मिठो मानेर लाइक, कमेन्ट, सब्सक्राइब नयाँ आउनुहुनेले, पुरानो हुनेहरूले धेरै मलाई माया गर्नुभएको छ, अझै पनि धेरै माया गरिदिनु होला। म पनि तपाईँहरूलाई यसरी नै माया साथ सपोर्ट गर्दै जानेछु भन्दै अब चाहिँ मेरो सब्जी पाक्यो। अनि म भरे अब एकछिनमा खाना पनि पकाउने छु। भात, मेरो भात सकिएको छ। हेर्नुहोस् न त, ग्रेभी बनाएको है, अलिअलि रस यस्तो मिठो लाग्छ मलाई चाहिँ। धनियाँ छर्केको अलिअलि। धनियाँ लगाइदिएको थोरै।